पर्दैन, शिवजी आइ नै सकेको छ है। के के माग्ने हो माग्दा हुन्छ। यहाँ एउटा आफै आउँछु भन्थ्यो, काम गरौँ फेरि यो।
ए म त गाउँको गोठालो, सहर जान पाइन। खान्थ्यो हो, सुरुमै ग्यास्ट्रिक भएछ कि क्या हो यसलाई। खान्थ्यो खान के हो आइज।
फेरि सोलबारीमा डुबाउनु पर्छ कि यसलाई लगेर?
खान्थ्यो होला कमला, बिस्कुट मिठाई ल्याइन, के खान्छौ कमला? के छ हो बोरोहरू? भले बोरो स्टेजमा आइसकेपछि ताली पिट्नु पर्दैन यार। अब एकचोटि बोरोहरूले मात्र ताली पिटौँ न, अब एकचोटि बुढीहरूले मात्र पिट्ने। एकान्छी मैले बुढी भनेको हो, बुढी होइन, कस्तो लजाकी भनेको। ए मेरै फोटो हो। अर्को पोज पनि खिच्नु है। कुकुरको मृगौलो राखेको कि आफै ठडिन्छ हो।
ए भाइ खुट्टा तल राख, उहाँलाई गराउला यार।
अर्को पोज पनि खिच्नुहोस्, छिटो खिच्नुहोस् न, ग्यास्ट्रिक छ कि फुस्किन बेर लाग्दैन। आमामा साङ्लो बोरो के छ,
के छ होइन, मेरो हुनेवाला चाहिँ छ भाइ।
के हुनेवाला छ बोरो?
मैले यो वर्ष बिहे गर्न पाएँ भने अर्को वर्ष मेरो छोरो हुनेवाला। तेरो के छ?
मेरो के छ हो बोरो? खै बोरो, उहाँले भनेको मेरो केही छैन रे, तर उहाँलाई चाहिँ ग्यास्ट्रिक रहेछ, नजिक आएको ठ्वासै बनायो भने। अनि साङ्लो बोरो, हिजोको ताजा खबर सुन्नुभयो?
फुक्क आपे, हिजोको ताजा खबर हुन्छ, हिजोको बासी खबर भइहाल्यो।
हट न्युज हो बोरो, हट न्युज सुन्नु भएको छ कि नै भन्नु न।
ए यो अस्तिको मधेस आन्दोलनको थाहा छ मलाई, थाहा छ।
होइन बोरो होइन,
ए यो नाकाबन्दी के अस्ति नाकाबन्दीको?
राष्ट्रिय होइन कि अन्तर्राष्ट्रिय खबर सुन्नु भएको छैन? हिजो त्यत्रो सिएनएनले फुक्या फुकै छ त। अनि
ए बाबा के चाहिँ हो त्यस्तो भन्दा?
मेरो बाख्रीले पाठो पाइ नि बोरो।
त्यो तेरो बाख्रोले पाठो पायो नि, त्यो पाठोको अनुहार तँ जस्तो त छैन नि। के के फेरि माथि सँगै लाग्छ, मान्छे पनि अलिक बोको बोकै छ।
मेरो जस्तो चाहिँ होइन बोरो, यो गायककार राजु केसीको जस्तो चाहिँ थियो हो त्यो पाठोको अनुहार। यो सुत्ता गरेर मेरो घरमा चारवटा पाठो चाहिँ राजु केसी जस्तै जन्म्यो भने कस्तो दुःख दिएको यार। त्यस्तै छटपटी हुने भएदेखि त बिहे गर्नु नि।
ए भाइ बिहे गर्नलाई केटीहरूले बताउनु परेन यार, बिहे गर्नलाई केटीहरूले बताउनु परेन।
अनि
दाजु एकचोटि यहाँ हुन्छ, फेरि आफ्नै दाजु है उहाँ, माइलो दाइ हो। दाइ एकचोटि पछाडि फर्किदिनुहोस् त।
तेरी पछाडि फर्किनुहोस् भनेको के पछाडि?
ल पछाडि फर्किनु भनिरहेको छु, अब अगाडि फर्केर।
ए बाबा पछाडि फर्किनु न।
कस्तो मान्छे रहेछ यार, पछाडि फर्किनु न दाजु यार। पछाडिबाट हेर्दा डिट्टो सलमान खान, पछाडिबाट हेर्दा डिट्टो सलमान खान।
अनि
दाजु एकचोटि अगाडि फर्किदिनुहोस्, अगाडिबाट हेर्दा हनुमान। कहाँबाट केटीहरूले पत्याउँछन् र बिहे हुनु? अनि अब केटीहरू पत्याउनु त हामी जस्तो ह्यान्डसम केटाहरू चाहिन्छ क्या। निस्किनै सकेछ फेरि, त्यो बेला बेलामा निस्किरहेको छ, त्यो बिहान एकचोटि बेलुका एकचोटि।
उहाँको यो निस्किँदा चाहिँ मलाई एउटा सायरी भन्न मन लाग्छ के। म एउटा सायरी भन्छु, तपाईँहरू वा वा भनिदिनुहोस् है। त्यो भिडियो चाहिँ अफै गरिदिनुहोस् हो बरु, प्लिज मेरो खातिर बन्दै गरिदिनुहोस् न। म एउटा सायरी भन्छु, तपाईँहरू वा वा भन्नुहोस् है। अप्ठ्यारो बाटो नहिँड प्रिय, ठेस लागेर लडौले। अप्ठ्यारो बाटो नहिँड प्रिय, ठेस लागेर लडौले।
वा वा
यो साङ्लोको धेरै दिन सङ्गत नगर प्रिय, एड्स लागेर मरौली। अझै म्या गर्नु नि, मान्छे हेर्दा नि बोकै जस्तो छ, बोकै गराउँछ हो।
ओए आपे सँगै आएको मान्छे म जस्ट स्लो मोसनमा हिँडेर पनि अघि आइसकेँ त कहाँ हराएर?
हजुर आउँदै थिएँ कि साङ्लो बोरो, एउटा अन्तर्राष्ट्रिय काम पऱ्यो के, त्यही भएर त्यो काम क्लियर गरेर आएको।
काम क्लियर गरेर होइन त आफै क्लियर छैनस् भाइ, तैँले के काम क्लियर गरेर आइस्? कि हिजो बेलुका खाएको सोलमारीको डबका नपचेर छेरेर आइस्?
सही कुरो साङ्लो बरो, सही कुरो। छेरेर आएको होइन बरो, पिसाब चाहिँ फेरेर आएको। मेरो एक मात्र मान्यता के छ भने नि, मुन्छेको हिसाब र पिसाब पुरै क्लियर हुनुपर्छ के। तर नि साङ्लो बरो, म पिसाब फेरेर टक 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 बाहिर निस्किँदै थिएँ कि, ए बाबा बुझ्नु न, लेडिज टोइलेट परेछ के।
आफे त्यति लेडिज र जेन्ट्स पनि छुट्याउनु सकिनस्? बेलामा दुई अक्षर पढाइ भए पो थाहा हुन्छ अब।
खासमा यस्तो भयो के साङ्लो बरो, खासमा त्यो नेपालीमा लेखा रहेछ, इङ्ग्लिसमा LDS toilet लेखिदिएको भए त थाहा पाइदिइहाल्थेँ नि। तपाईँलाई पनि थाहा छ नि मेरो इङ्ग्लिस कतिसम्मको खतरनाक छ भन्ने।
अनि तेरो इङ्ग्लिस त बवालै छ त भने। Thank you very much, what is your name? एक वचन के इङ्ग्लिस बोलिरहेको थियो, अब लडिसकेछ। ए आपे
म अहिले बेहोसमै छु कि साङ्लो बरो, म काठमाडौँ नपुगी उठ्दिनँ होला हौ।
आपे इङ्ग्लिस बोल्दिनँ, उठ। लडिगयो नि, अब बोल्नै हुँदैन थियो।
फेरि तपाईँले इङ्ग्लिसमा बोलेर ढलेको चाहिँ होइन नि, ऊ त रातो लाउने छैन नि, तिनले पुर्लक्कै यसरी आँखा झिम्किआइदिन् कि थप्नै नसकेर पक्लक्कै ढलिहाले नि।
ए कसले? उहाँले?
होइन बरो, ऊ यो गुनियो
उसले?
होइन हो बरो, ऊ त्यो गुलाबी रङको कुर्ता सुरुवाल लाउने।
ए भाइ, उहाँको त बानी नै आँखा झिमिक झिमिक गरिराख्ने हो यार।
त्यसो भने यो केटीले त पक्कै हो।
हात अब तपाईँले खतम गरिहाल्नु। अहिलेसम्म एउटा केटीले यसको अनुहार नहेरेको तपाईँले फ्याट्टै हेरिदिनु भयो त लडी त गयो नि। तपाईँ सकेसम्म आज मलाई हेर्नु, मलाई चाहिँ फेरि जति केटीले हेऱ्यो त्यति इनर्जी बढेर आउँछ।
के हुनु नि, केटी भनेपछि बाबुआमै त्याग्न तयार हुने मान्छे हुनु है।
ए भाइ, केटीको लागि त्याग्ने नै बाबुआमा त हो नि यार। बाबुआमाको लागि केटी त्यागेको तैँले यो संसारमा कहीँ सुनेको छस्? सुनेको छस्? गफ दिन्छ यार। मेरो क्वेसनको एन्सर दिनु। What is your name? What is your name?
Thank you बरो, thank you. What is your name? साङ्लो बरो, मलाई लगभग आधा आधी उत्तर आइ नै सक्यो। तपाईँले एउटा काम गर्नुभयो भने मलाई पुरै उत्तर आउने ठुलो सम्भावना छ है।
के गर्नुपर्ने?
तपाईँले एउटा खुट्टा उचालेर उभिनु पर्ने भयो।
ए भाइ, एउटा खुट्टा उचालेर उभिनलाई के म कुकुर हो?
मान्छे पनि आओस् न। ल ल,
भन्न पो नसक्या त, थोपडा हेर्दा त भुस्या कुकुरको भन्दा कहाँ कम छ र।
बोले त बढी बोलिस्, त बढी बोलिस् भाइ, त बढी बोलिस्। तँलाई फेरि जस्ट स्लो मोसनमा हानेर नि भयभरको करङ यहीँ गन्धाएर हिँड्छु नि फेरि म।
साङ्लो बरु मलाई धेरै धम्की नदिनुहोस् कि, मलाई रिस उठ्यो भने तपाईँलाई पक्का हानेर तपाईँको दाँत फक्कै झारिदिन्छु नि।
ए भाइ, ए तैँले मेरो दाँत झार्ने, तैँले मेरो दाँत झार्ने, तैँले भाइ भयभरको दाँत पहिले अर्कैले झार्दैन, आफू त नकेल लाएर हिँडिरहेको छु, तँलाई कहाँबाट झार्छस्? गफ दिन्छ यार। मेरो क्वेसनको एन्सर दिएन। What is your name? त्यति हो कुरा।
साङ्लो बरु what is your name होइन, खासमा what is your name भनेको के हो बरु? मलाई त भुत्लो भाँगै आएन।
ठुक्क आफै तँलाई त्यति पनि आएन।
रामा राम आएन। तपाईँले त्यति what is your name भनेको के हो भनिदिनुहोस्, त्यसपछि उत्तर त आइहाल्छ नि।
त यहाँ कति नजिक आएको भाइ, अलिक उता जान, पसिना गनाएरै भएन यार।
ननुहाएकै 2 वर्ष जति भइसक्यो अनि गनाउँदैन।
त यता
उनीहरूको खिचिदिएर
त यहाँ आइज भाइ,
उनीहरू फेरि त्यहाँ एकजना पत्रकार साथी नै छिन्, क्यामेरा लगेर खिच्ने।
त यता आइज।
आउँदिन।
अनि अघि भन्नु पर्दैन त म आफै आइहाल्थेँ।
कहाँ छ
What is your name?
Camera?
What is your name भनेको अनि खासमा मलाई चाहिँ कहाँबाट आउँछ त भने अघिदेखि उसलाई आउँछ कि भनेर सोधिरहेको छु, मरै भन्दैन।
बोकेर हिँडेको छ नि यतापट्टि तिनै हुन्।
अब
ठुक्क साङ्लो बरु your mother's father's manners this, यही हो तपाईँको इङ्ग्लिस। तपाईँ यहाँ आउनुहोस्। खासमा what is your name भनेको ओ तालुबा तपाईँले भात खानुभयो भनेको हो के?
अनि यहाँ सुन्नु नि, यहाँ सुन्नु साङ्लो बरु, म टोइलेट जाँदा नि त्यो केटी कस्ती थियो भन्नु न, यत्रा यत्रा हिल चप्पल बरु, यत्रा यत्रा हिल चप्पल,
भन्नु। आहा, यता यता हिँड्छ पो।
त्योभन्दा थोरै माथि सेता पेडुला बरु, सेता पेडुला।
आहा, सेता पिडुला, सेता पिडुला, सेता पिडुला।
अहिले इमोसनमा आइसक्यो नि म।
ए भाइ, यो हावा रोक न, हावा रोक यार, हावा रोक। मलाई उडाएर चापामा पारी पुऱ्याइदियो भने त सिद्धो त फेरि।
तपाईँलाई उडाए त ठिक हुन्थ्यो कि बरु, तपाईँको कपाललाई उडाइदियो भने त सकिएन नि। अनि यहाँ सुन्नु न, सेता पिडुलाबाट थोरै माथि छिनेका कम्मर बरु,
आहा, छिनेका कम्मर, छिनेका कम्मर।
त्यहाँभन्दा माथि त बरु, हजुर हजुर,
बले, त्योभन्दा माथि के थियो भन्न?
अनुहार त सोलिटै थियो नि साङ्लो बरु।
र आफे कम्मरबाट एकैचोटि अनुहारमा पुगिस्, बिचको के हेरिन?
त्यति हेर्दा त कस्तो रिगटा छुटिसकेको थियो, बिचको हेरेको भए त केही पक्लक्कै ढलिहाल्थ्यो नि। जे होस्, त्यो केटीसँग फ्रेन्डसिप चाहिँ हान्यो है।
ए अँ,
मैले सिधै गएर म बलराम कटुवाल भनेको त मसक्क लजाएर म आरुषी मगर भन्छु।
ओइ ओइ, नाम के भन्ने अरे?
आरुषी मगर बरु, आरुषी मगर। बोरोको कान्छी आमा परिछिन् कि क्या हो, पग्लक्कै ढल्यो। साङ्लो बरो, साङ्लो बरो, के पारा हो के तपाईँ? तपाईँलाई केटीको नाम सुन्न नहुने रोग लागेको छ कि क्या हो? पग्लक्कै ढल्नु भयो त।
अनि आफ्नै गर्लफ्रेन्डको भयो भरको हेरेर आए जस्तो बेहोस नभएर के गर्नु त? आरुषी भन्नु मेरो गर्लफ्रेन्ड हो।
ए आमा हो, त्यो आरुषी भन्ने तपाईँकै गर्लफ्रेन्ड हो?
अँ
मलाई पहिल्यै भन्नु पर्दैन, म टोइलेटबाट आउँदै आउँथेँ नि।
बोले त फेरि बढी बोलिस्, त फेरि बढी बोलिस् भाइ, तेरो यो आन्द्रा भुँडी छ नि निकालेर फेरि चाउमिन बनाएर खाइदिन्छु नि म। होस् गर भाइ।
यस्ता हावादारी गफ चाहिँ नदिनुहोस्, बरु मलाई तपाईँको गर्लफ्रेन्डको नम्बर चाहिँ पाइहालौँ न, राति राति फोन गरेर पटाउनु पर्ला हो।
ए भाइ, तँलाई मेरो गर्लफ्रेन्डको नम्बर चाहियो?
अँ
तँलाई मेरो गर्लफ्रेन्डको नम्बर चाहियो?
मलाई त चाहियो, ल भन्नुहोस्।
ल टिप टिप 98010 क्यान्सल हो है।
98010
98010।
10।
यस्तै कुरा गर्दै गएस् भने त धेरै दिन बाँच्दैनस्, होस गरेर बस। के यसो गर्नु त, तेरो बहिनी छ होइन?
बहिनी त मेरो सोलिटै छ नि बरु, ऊ यो केटी जस्तै छ।
तेरो बहिनीको नम्बर they मलाई होइन, म फोन गरेर पठाइ नै दिन्छु।
अँ
हस् हस्।
बहिनीलाई नै पटाउने बरु। ल हुन्छ, मेरो बहिनीको नि एन्सेल हो, टिप्नुहोस् नम्बर 98030 98030।
भनिहाल भनिहाल। 98030, यस 98030।
यो बलराम कटुवाललाई उठिसक्यो धेरै रिस, तपाईँ हेर्दै जानुहोस्, तपाईँको गर्लफ्रेन्डलाई खाइदिन्छु है दैलेखमा केस
ए भाइ, तैँले मेरो गर्लफ्रेन्डलाई खान्छस् किस?
खाइदिने
तैँले मेरो गर्लफ्रेन्डलाई खाने किस?
खाइदिने हो।
यता फर्किँद, किस खान्छस् किस भाइ?
तपाईँलाई पनि यस, तर मैले तपाईँको गर्लफ्रेन्डलाई खाइदिन्छु है दैलेखमै किस।
ए भाइ, इस खान्छस् किस?
ओइ साङ्लो, त मसँग के सिङ्गल सिङ्गल भिड्ने भयो कि क्या हो?
ए भाइ, ए तँ मसँग सिङ्गल सिङ्गल भिड्ने, तँ मसँग सिङ्गल सिङ्गल भिड्ने ल के गर्न सक्छ भाइ?
भेट्दिने हो, भेट्दिने हो। गर्न त के सक्छु भन्ने कुरा तपाईँलाई थाहा छैन कि म को चिन्नुहुन्छ? ए यही हो। अरू पनि केही आइटम देखाउनु पर्यो कि?
भले तैँले म माथि हात गरिस् भाइ।
सुरी साङ्लो पऱ्यो सुरी, ज्योतिषले हातेर आउँदा त तेरो मृत्यु यही दैलेखमै हुन्छ भन्थ्यो। सुरी सुरी। ए साङ्लो बरु म यहाँ छु के?
ए भाइ,